राप्ती गाउँपालिका वार्ड नम्बर 2 को 65औं वार्षिक उत्सव कार्यक्रमका सभाध्यक्ष, यसै विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पहलमान चौधरीज्यू यहाँ नभए तापनि आज यस कार्यक्रमका प्रमुख अतिथि दाङ क्षेत्र नम्बर 2 का माननीय इन्द्रजित थारूज्यू र यसमा आसीन विभिन्न विशिष्ट अतिथिगणहरू अनि चन्दादाता, अक्षयकोषदाता, सञ्चारकर्मी अनि सुरक्षाकर्मी लगायत यस विद्यालयका पूर्व विद्यालय प्रज्यूहरू, पूर्व शिक्षकज्यूहरू, साथै यहाँ कार्यरत हाम्रा शिक्षक सर म्याडमहरू, कर्मचारीहरू, साथै आजको कार्यक्रमलाई भव्य सभ्य रूपमा सफल पार्न यहाँ उपस्थित हुनुभएका मेरा अभिभावकज्यूहरूमा सर्वप्रथम त म यस श्री आदर्श नमुना महावीको शिक्षक अभिभावक सङ्घको संयोजकको तर्फबाट न्यानो माया टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। धेरै कुरा त अब हाम्रा अतिथिज्यूहरूले गरिसक्नु भएको छ। मैले हजुरहरूलाई आज वार्षिक उत्सव कार्यक्रममा भन्ने पर्ने म अभिभावक सङ्घको संयोजकको तर्फबाट यहाँका शिक्षाका गतिविधिहरू, यहाँ हामीले गर्नुपर्ने कुराहरू र तत्कालीन कार्यक्रमहरू हाम्रो पहिले नै हाम्रो निवर्तमान पर वर्तमान निवर्तमान पर निमित्त पर खेतुलाल पौडेलज्यूबाट प्रस्तुत गर्नुभएको छ। ती नै हाम्रा आजका यहाँका प्रमुख एजेन्डा हुन् र त्यसमा थप प्रकाश पार्न मैले के चाहन्छु भने हाम्रो आज वार्षिक उत्सव कार्यक्रममा एउटा के भयो भने हाम्रा अभिभावकहरू कतिको उपस्थिति हुनुभयो भन्ने विषयमा अलि मलाई खल्लो खल्लो लागेको छ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई मैले अस्ति पनि हाम्रो पुरस्कारको वितरण कार्यक्रममा कसैले पनि पत्रचार नपाउनु भयो भए यही सूचनालाई आधार मानेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले धेरैभन्दा धेरै अभिभावकहरू जुटाइदिन अनुरोध गरेको थिएँ। त्यसमा या त हाम्रा अभिभावकहरूले नै चासो नदेखाएको हो कि शिक्षाप्रति माया नभएको हो कि जस्तो जस्तो लागेको छ। यस विषयमा फेरि पनि हाम्रा अभिभावकहरूलाई यस्ता कार्यक्रममा जुट्ने, हाम्रो विद्यालयबाट पत्राचार हुँदा जोडिदिनु हुनेछ भन्ने मैले आशा र विश्वास राख्न चाहन्छु। अभिभावक सङ्घ एकबद्ध भएर लागिरहनेछ, लागिरहेको छ भन्ने पनि हजुरमा जानकारी गराउन चाहे। र एउटा कुरा मैले हजुरहरूलाई के भन्न चाहेँ भने हामीले तत्कालै गर्नुपर्ने अब अतिरिक्त क्लासको सन्दर्भमा हामीले फेरि हाम्रा अभिभावकहरूले कति बुझ्नु भएको छ, सेमी बोर्डसको लागि हाम्रो मासिक 1500 हाम्रो माध्यमिक तहको अनि 6-8 को लागि 1300 र अब 3-5 को लागि हाम्रो 1000 भनिएको छ। त्यसमा सेमी बोर्डसको फेरि हामीले के भनेका छौँ भने हाम्रा अभिभावकहरूलाई जानकारी गराउनै पर्छ र हामीले अभिभावकहरूसँग यही मञ्चबाट मैले के भन्न चाहेँ भने हाम्रा कक्षा 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूसँग अभिभावकहरूसँग एउटा फारम भरेर पेश गर्नुहोला भनेर विद्यालय प्रशासनबाट गएको थियो। त्यो प्रशासन फारममा कतिजनाले हस्ताक्षर गरेर पठाउनु भएको छ, कतिजना सहमति भएर पठाउनु भएको छ, त्यो तपाईँ अभिभावकहरूले जान्नुहोला। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले हजुरहरूसँग नदेखाई यदि बाहिरबाट सिग्नेचर गरेर आएको हो भने पनि हामीलाई सूचना गर्नुहोला। मैले शिक्षक अभिभावकको सङ्घको संयोजक तर्फबाट के भन्न चाहन्छु भने हजुरहरूका अभिभावकहरूका गुनासा पनि सुन्दै जाने हो, शिक्षकहरूका समस्या पनि पुरा गर्दै जाने हो। म भनेको त्यो संयोजक हो। त्यही भएर हामीले फर्महरू पठाएका थियौँ र आज सुनाइएको शुल्कमा हाम्रो कक्षा 10 को सेमी बोर्डसमा अब पढ्न चाहने विद्यार्थीहरूको खाना र खाजाको लागि छुट्टै शुल्क लाग्छ। त्यो 1500 फेरि हजुरहरू ढुक्क नहुनु होला। फेरि विद्यालय प्रशासनले 1500 भनिरहेको थियो।
अहिले त धेरैले भन्न फेरि नसोच्नु होला, न कि बुझाइमा कन्फ्युज नहुनु होला। हाम्रो त्यो अतिरिक्त क्लासको मात्रै 1500 हो। सेमी बोर्डर्स यहाँ हामीले खाना खुवाएको र नास्ता खुवाएको फेरि छुट्टै चार्ज लाग्छ। सम्भवतः हामीले हजुरहरूलाई के भनेका छौँ भने हामीले त्यसमा भरेर पनि पठाएका थियौँ। सम्भवतः हामीले महिनाको 2400 जति सेमी बोर्डर्सको लागि अब लाग्ने हामीले अनुमान गरेका छौँ। हामीले यो पहिलो महिनामा हामीले त्यसबाट अब त्यसमा फेरि अब खरिद समिति गठन गरेर हजुरहरूको एक महिनाको हामीले लिन्छौँ। त्यसभन्दा सस्तोमा फेरि खाना खाजा भएछ भने अर्को महिना कम हुन पनि सक्छ। त्यो हाम्रा सम्पूर्ण अभिभावकहरूलाई हामीले यहाँ चालेको कदमको विषयमा त्यो जानकारी गराउन चाहेँ। खल्लो लागेको महसुस भएको छ। यसै गरी अब भावी कार्यक्रमहरू हाम्रो परज्यूबाट प्रस्तुत भइसकेको छ। तिनै कार्यक्रमहरूलाई अब दृढताका साथ अगाडि बढाउँदै यस विद्यालयको अब शैक्षिक क्षेत्र, भौतिक क्षेत्र र यहाँ अब गर्न पर्ने कामहरूलाई के छ हजुरहरूको सल्लाह सुझावलाई मनन गर्दै अझै अगाडि बढ्ने भन्ने लक्ष्यका साथ हजुरहरू अब समयले पनि अलि ओह्रालो लागेको छ। अब हजुरका सल्लाह सुझाव र आशा राख्दै आजका मेरा दुई भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।